जहाँ कला हुन्छ त्यहाँ सौन्दर्य हुन्छ। राम्रो भनेकै कला हो। कला भनेको लयबद्धता, कला भनेको मिलेको सौन्दर्य। अभिव्यक्ति पनि कला हुन्छ, आफूलाई व्यक्त गर्ने पनि कला हुन्छ। कसरी व्यक्त गर्यो त्यसको आधारमा अरूले कुरा बुझ्छ अथवा बुझाउन सकिन्छ। अभिव्यक्ति भनेकै बुझाउनको लागि हो नि, अभिव्यक्ति देखाउनको लागि हो। आफूलाई व्यक्त गर्नु, आफूलाई प्रकट गर्नु। अब हामी आफूलाई जसरी प्रकट गर्छौँ देख्ने मान्छेले त्यसै गरी देख्छ। यो दुनियाँमा हामीलाई कसैले राम्रो या नराम्रो भनेर देख्दैन। कुनै पनि व्यक्तिलाई राम्रो या नराम्रो रूपमा अरूले हेर्दैन, देखाउने मान्छेले जसरी देखाउँछ त्यही रूपमा हेर्छ। मैले आफूलाई नराम्रो रूपमा देखाएँ भने नराम्रो रूपमा हेर्छ, राम्रो रूपमा देखाएँ भने राम्रो रूपमा हेर्छ। त्यसैले कसैले मलाई नराम्रो भन्यो भनेर चित्त दुखाउनु पर्ने आवश्यकता छैन। मैले नराम्रो रूपमा आफूलाई व्यक्त गरेँ, त्यही देख्यो, त्यही भन्यो, जस्तो देख्छन् उस्तै भन्छन्। मूल कुरा आफूले आफूलाई कसरी देखाएँ भन्ने हो। यो देखाउने कला जान्नु पर्दो रहेछ। तपाईँको भित्र के छ कसैले थाहा पाउँदैन, देख्दैन। मनमा के छ के थाहा र? मनमा कालो होस् कि मैलो होस्, देखाउने बेलामा सेतो देखाइदियो भने सेतो देख्छ। भित्र सेतो भए पनि देखाउने बेलामा कालो देखाए कालो देख्छ। कसरी हामी व्यक्त हुन्छौँ दुनियाँले त्यही हेर्छ। कसैले नराम्रो भन्यो, केही अब्जसहरू आए भने मैले देखाउन जानिनँ भन्ने बुझ्नुपर्छ। आफ्नो अभिव्यक्ति कला ठिक भएन भन्ने बुझ्नुपर्छ र कसरी अभिव्यक्त हुने खोजी गर्नुपर्छ, तरिका सिक्नुपर्छ। जन्मजातै कसैले जानेर आएको हुँदैन, हामीलाई घटनाहरूले सिकाउँछन् नि। यसरी व्यक्त हुँदा यस्तो हुँदो रहेछ, यसरी व्यक्त हुँदा यस्तो हुँदो रहेछ। प्रत्येक अभिव्यक्तिले हामीलाई सिकाइराखेका हुन्छ, तर हामी सिक्दैनौँ। हामी बेहोसमा छौँ। हामी आफूले गरेको क्रियाकलापप्रति होसमा छैनौँ। हामी सारा दुनियाँको गल्ती देख्छौँ, आफ्नो गल्ती कहिल्यै देख्दैनौँ। आफूले के गरे कहिल्यै फर्केर हेर्दैनौँ, अरूले के गर्यो उसको मात्रै हेर्छौँ। सारा दुनियाँको अभिव्यक्ति हेर्छौँ, आफ्नो अभिव्यक्ति हेर्न छुटाउँछौँ। यही गल्ती भयो। आफू कसरी व्यक्त भइयो, कुनै पनि प्रतिक्रिया आउँछ नि, आएपछि थाहा हुन्छ। राम्रो प्रतिक्रिया आयो भने ए म राम्रोसँग व्यक्त भएछु, प्रकट भएछु। नराम्रो अभिव्यक्ति आयो भने म नराम्रोसँग व्यक्त भएँ अथवा नराम्रो रूपमा प्रकट भएछु। यो बुझ्नुपर्छ आफ्नो अभिव्यक्तिलाई। पहिलो तह आफूले गर्ने, आफू प्रकट हुने, आफ्नो अभिव्यक्तिप्रति सजगता होस्। यसलाई ध्यान भनिन्छ। जुन व्यक्ति ध्यानस्थ छ, जसले ध्यानको कला जानेको छ, उसको मात्रै अभिव्यक्ति कला सुन्दर हुन्छ। किनभने आफ्ना क्रियाकलापप्रति ऊ होसले भरिन्छ। एक एक कुरालाई उसले निरीक्षण गरिराखेका हुन्छ। हामी अरूले गरेका अभिव्यक्तिलाई निरीक्षण गर्छौँ, होइन? अरूले गरेका अभिव्यक्तिलाई निरीक्षण नगरे पनि पुग्छ। आफ्नो अभिव्यक्तिलाई निरीक्षण गर्ने हो भने आफूलाई राम्रो बनाउनु छ नि। अरूका अभिव्यक्तिलाई निरीक्षण गऱ्यौँ भने अरूको दोष गुण देखिन्छ। अनि दोष रहेछ भने भन्छौँ, ए तिम्रो यो गल्ती भयो, यसो गर। गुण देख्यौँ भने प्रशंसा गर्छौँ। तर आफ्नो अभिव्यक्ति देखियो भने सुधार्न सजिलो हुन्छ। अब अरूको गुण दोष देखे पनि अरूले सुधार्दैन, के गर्नु? आफूले त सुधार्न सकिन्छ नि। आफ्नो देखियो भने सकिन्छ। र आफ्ना गुण दोष हेर्नको लागि आफूतिर फर्किनुपर्छ। आफूतिर फर्किने कलालाई नै ध्यान भनिन्छ।
यसले हामीलाई सुन्दर बनाउँछ, राम्रो बनाउँछ, कलात्मक बनाउँछ र जहाँ गए पनि राम्रो भइन्छ। आज यसले नराम्रो भन्यो, उसले नराम्रो भन्यो, यसले दुःख दियो, उसले यो गर्यो, हामी गुनासो गरेर बसेका छौँ। किन गुनासो गर्नु? आफूलाई नराम्रो रूपमा अभिव्यक्त गर्ने अनि अरूसँग गुनासो गरेर हुन्छ र? आफू नराम्रो भएपछि त नराम्रो भनिहाल्छ नि, कुन ठुलो कुरा हो? सबैले भन्छन्, अगाडि नभन्ला, आफूभन्दा पछाडि गएपछि भन्छ। व्यक्त त हुन्छ ऊ पनि, जस्तो देख्छ त्यस्तै हुन्छ। त्यसैले आफूलाई सुन्दर बनाउनुपर्छ, आफूलाई प्रकट गराउनुपर्छ। मनको कुरा कसैले जान्दैन, कसको मनमा राम्रो छ नराम्रो छ कसैलाई थाहा हुँदैन, व्यक्त भएपछि मात्रै थाहा पाउँछन्। राम्रो पनि अभिव्यक्तिबाट थाहा पाउने हो, नराम्रो पनि अभिव्यक्तिबाट थाहा पाउने हो। त्यसैले आफ्नो अभिव्यक्तिलाई चाहिँ राम्रो बनाऊ, भित्र आफै राम्रो हुन्छ। किनभने जस्तो गर्छौँ बाहिर, भित्र त्यस्तै बन्दै जान्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। हाम्रा विचारहरू जस्ता छन् हाम्रो कर्म त्यस्तै हुन्छ। पहिला विचार अनि अभिव्यक्ति, बिना विचारको अभिव्यक्ति हुँदैन। पहिला सुरु म यो गर्छु भनेर विचार गर्नु पर्यो, अनि मात्रै गरिन्छ। गर्न राम्रो सुरु गरेपछि, राम्रो कुरा व्यक्त गर्न सुरु गरेपछि भित्रको विचार आफै राम्रो हुन्छ, किनभने जस्तो विचार उस्तै प्रकट हुन्छ। विचार स्वतः परिवर्तन हुन्छ यदि हामीले अभिव्यक्तिलाई राम्रो गर्न सुरु गर्यौँ भने। त्यसैले अभिव्यक्तिप्रति सजगता। अब अभिव्यक्ति कस्तो राम्रो हुन्छ? हामी धेरै कुराहरू नक्कली गर्न खोज्छौँ, यहाँनिर बिग्रिन्छ। सक्कली काम गर्यो भने बिग्रिन्न, आफ्नो कुरा भन्नुपर्छ। हामीले दुनियाँलाई आफ्नो कुरा व्यक्त गर्ने हो नि, आफ्नो विषयमा सहमत गराउने हो, कसैको चाप्लुसी गर्ने हुँदै होइन। अरूको चित्त बुझाउनको लागि बोल्ने होइन। अरूको चित्त बुझाउनलाई बोल्नु छ भने त नबोले पनि हुन्छ, उसले त उसको कुरामा आफै चित्त बुझाएकै छैन। आफ्नो कुरामा अरूलाई सहमत गराउनलाई बोल्ने हो। अरूको कुरामा सहमत हुनको लागि त सुन्दे पुगिहाल्यो नि, कुरा सुन्यो ए हस् भनिदियो पुगिहाल्यो। हामी कुनै पनि कुरा बोल्छौँ भने आफ्नो कुरामा सहमत गराउनलाई बोल्छौँ। यदि आफ्नो कुरालाई सहमत गराउन बोल्छौँ भने कुरा आफ्नो हुनुपर्छ, फलदायी हुनुपर्छ। त्यस कुरामा सहमत भएपछि केही न केही उपलब्धि हुनुपर्छ। हामी उपलब्धिविहीन कुरामा सहमत गराउन खोज्छौँ, यहाँबाट हाम्रो अभिव्यक्ति कला बिग्रिएको छ, यही गडबड छ। कुनै पनि कुरा गर्छौँ त्यसको सार्थकता खोज्नुपर्छ, होइन भने नबोले भइहाल्यो नि। बोलेपछि चाहिँ केही न केही उपलब्धि अथवा सकारण बोल्नुपर्छ, अकारण होइन। अकारण बोल्ने व्यक्ति त मानसिक सन्तुलन गुमाएको भइहाल्यो नि। जसको मानसिक सन्तुलन ठिक छैन उसले अकारण बोल्छ, होइन भने सकारण हुनुपर्छ, प्रयोजन हुनुपर्छ प्रत्येक अभिव्यक्तिको। मैले कुनै पनि कुरा बोल्दैछु, व्यक्त हुँदैछु, कारण खोजौँ, के कारणबाट, कुन उद्देश्यबाट प्रेरित भएर म बोल्दैछु। निरुद्देश्य बोल्नु भनेको विक्षिप्तता हो, उद्देश्य सहित बोल्नुपर्छ। मैले बोलिराखेको छु के को लागि, यो थाहा पाउन जरुरी छ। कुनै पनि कुराको उद्देश्य हुन्छ। निरर्थक रूपमा बोलेर बस्नु, कुरा गर्नु, अनावश्यक कुराहरू जसको कुनै सार निस्किँदैन, जुन कुरा गरेर केही फाइदै छैन, त्यस्ता कुराहरूमा आफूलाई अल्मल्याउनु अथवा त्यस्ता असान्दर्भिक कुराहरू व्यक्त गर्नु आफ्नो अभिव्यक्ति कलालाई बिगार्नु हो। कलात्मक अभिव्यक्ति त्यो हुन्छ जो सार्थक हुन्छ, जसले बोलेपछि मानिसले बुझ्न्, ओहो यसको कुरामा केही सार छ है, यसले कुनै प्रयोजनको साथमा बोलेको छ, यसको कुराको केही महत्त्व छ।
यहाँबाट हाम्रो अभिव्यक्ति कलामा गुणवत्ता आउँछ, सौन्दर्य आउँछ। होइन भने हल्का फुल्का अनावश्यक कुराहरू, जुन कुरा गर्नुको कुनै अर्थ छैन, त्यस्तो कुरामा आफ्नो शक्ति खर्च गर्नु बुद्धिमत्ता होइन। आफ्नो बोलीलाई, आफ्नो वाणीलाई त्यतिखेर मात्रै सुधार्न सकिन्छ जतिखेर आफ्नो कुरा गरिन्छ। कुनै कुरामा पनि आफूलाई मनमा लागेको छ नि, व्यक्त हुन मन लागेको छ, यो चाहिँ ठिक हो, यो त भन्नै पर्छ, यो भन्यो भने यो परिणाम आउँछ, भित्रबाट लागेको छ अथवा आफ्नो विशेष उद्देश्य छ, जुन कुरा मलाई मनाउनै छ, सहमति लिनु छ अथवा सल्लाह लिनु छ, हो यस्ता कुरा जसको कुरा आफूले व्यक्त गरेपछि फिर्ता जे आउँछ त्यो कुरा चाहिँ मेरो उद्देश्यको लागि, मेरो लक्ष्यको लागि, मेरो कर्मको लागि फलदायी हुन्छ। यस्ता विषयहरू छनौट गरेर हामीले अभिव्यक्ति दियौँ भने हाम्रो अभिव्यक्ति अत्यन्तै सुन्दर हुन्छ। र अभिव्यक्त हुँदाखेरि, आफूलाई प्रकट गराउँदाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भने जुन रूपमा हामी प्रकट हुन्छौँ नि त्यही रूप बढ्न थाल्छ अथवा त्यही कुरा अभिवृद्धि हुन थाल्छ। जस्तो हामी व्यक्त हुँदाखेरि दुःखको कुरालाई व्यक्त गर्छौँ, यहाँ यो भो, वहाँ ऊ भो, मेरो शरीर ठिक छैन, म रोगी छु। कहीँ कसैले सोध्यो तपाईँको स्वास्थ्य कस्तो छ, हामी आफ्नो स्वास्थ्य राम्रो भएको एकदमै राम्रो छ भन्न अन्कनाउँछौँ, ठिकै छ। ठिक हुँदाखेरि पनि के भन्छौँ, ठिकै छ। के छ खबर तपाईँको, सन्चो बिसन्चो परिवार, कमाई धमाई कस्तो छ, ठिकै छ। हामी ठिक छ भन्न अन्कनाउँछौँ। तर नराम्रो अलिकति भएको छ भने चाहिँ भन्न आतुर हुन्छौँ। आहा मलाई हेर्नुहोस् न, यस्तो भयो, यस्तो भयो, यति बिरामी भएँ, यति नराम्रो भयो, यति घाटा लाग्यो, यो मान्छेले मलाई यसरी बिगार्यो। आफू बिग्रिएको, आफू भत्किएको, आफूलाई नराम्रो भएको कुरा व्यक्त गर्न चाहिँ हामी आतुर हुन्छौँ। आफूलाई फाइदा भएको, राम्रो भएको, आफूलाई अरूले सहयोग गरेको, आफ्ना शुभ घटनाहरूलाई व्यक्त गर्न चाहिँ हामी अन्कनाउँछौँ। जस्तो व्यक्त हुन्छौँ त्यही बढ्छ। राम्रो कुरालाई व्यक्त गर्यौँ भने राम्रो बढ्छ, नराम्रो कुरालाई व्यक्त गर्यौँ भने नराम्रो बढ्छ। किनभने नि यो दुनियाँ चाहिँ एउटा बारी जस्तो हो कि बारीमा जे रोप्यो त्यही फल्छ नि, जे बिउ रोप्नुहुन्छ त्यही फल्छ। यो संसार बडो उर्वरा भूमि हो यो दुनियाँ। जे हामी रोप्छौँ त्यही परिपक्व भएर आउँछ, त्यसैको फल आउँछ। हामीले नराम्रो रोप्यौँ भने नराम्रो आउँछ, राम्रो रोप्यौँ राम्रो आउँछ। के व्यक्त गर्नुहुन्छ त्यही फर्केर आउँछ। म तपाईँसँग रिसाएँ, रिस व्यक्त गरेँ भने तपाईँबाट रिसै आउँछ। मैले तपाईँको प्रशंसा गरेँ, प्रशंसा रोपेँ भने तपाईँबाट प्रशंसै आउँछ। म तपाईँको अगाडि मुस्कुराएँ भने तपाईँ पनि मुस्कुराउनुहुन्छ, मुस्कुराहट आयो। म तपाईँको अगाडि मुख फुलाएँ भने तपाईँ मुस्कुराएर बस्नुहुन्न, तपाईँ पनि मुख फुलाउनुहुन्छ। जस्तो हामी देखाउँछौँ त्यही फिर्ता आउँछ। यो दुनियाँ यस्तो छ। त्यसकारण हामी देखाउँछौँ के? आफ्ना कमजोरी, रोग, भोग, यहाँ समस्या, यहाँ दुर्गति भयो, यहाँ यो भयो, मसँग केही छैन, म नाङ्गे झार छु, मसँग सम्पत्ति छँदै छैन, कमाइ धमाइ नै भएन, म त डुबेँ, यस्ता यस्ता अभिव्यक्ति दिन्छौँ, त्यस्तै फिर्ता आउँछ। त्यही हुन्छ जीवन। यदि म सबल छु, राम्रो छु, सक्षम छु, गर्दैछु, गर्न सक्छु, यो सबलताको अभिव्यक्ति दिन थाल्यौँ भने फेरि सबल भइन्छ, फिर्ता त्यस्तै आउँछ, आफूलाई बलियो बनाउँछ। तपाईँ आनन्दको कुरा गर्नुहुन्छ, जतिखेर पनि आनन्दको चर्चा गर्नुहुन्छ, वाह क्या आनन्द छ, क्या मजा छ, आनन्द नै फिर्ता आउँछ।
जहिले पनि पीडाको कुरा गर्नुहुन्छ, पीडा नै फिर्ता आउँछ। अभिव्यक्ति कस्तो दिने, यसले हाम्रो जीवनको दिशा निर्देश गर्छ। कतातिर जाने, नर्कतिर जाने कि स्वर्गतिर जाने, हाम्रो अभिव्यक्तिले स्पष्ट बनाउँछ। नर्क स्वर्ग जानलाई मर्नु पर्दैन। यहीँ थुप्रो नर्कहरू छन्, यहीँ स्वर्गहरू छन्। हामी जसरी व्यक्त हुन्छौँ त्यही पाउँछौँ, अहिले नै यहीँ पाउँछौँ। कुर्नु पर्दैन, प्रतीक्षा गर्नै पर्दैन। अहिले तपाईँले कसैलाई गाली गर्न थाल्नुभयो भने त्यसले चाहिँ तपाईँको प्रशंसा गरेर माया गर्दैन, अहिल्यै गाली फर्काउँछ, अहिलेको अहिले आउँछ। जस्तो दियो त्यस्तै तुरुन्तै फिर्ता आउँछ। त्यसैले अभिव्यक्ति कसरी दिने, मैले आफूलाई कसरी प्रस्तुत गर्ने, यो कला जान्न जरुरी छ। यो कलाको लागि एउटै मात्रै सूत्र हामीले बुझ्यौँ काफी छ। त्यो के हो भने म जसरी जुन रूपमा प्रस्तुत हुन्छु त्यही मैले फिर्ता पाउँछु है। यो संसार यस्तो छ। यति बुझ्यो भने व्यक्ति अब व्यक्त हुनको लागि सतर्क हुन्छ, सजग हुन्छ। ओहो, मैले कसैलाई गलत भने भने उसले मलाई राम्रो भन्दैन, ठिक छ। त्यसकारणले मलाई आफूलाई राम्रो बनाउनु छ भने मैले के गर्नुपर्छ? मैले पनि राम्रो भन्नुपर्छ। जस्तो दिन्छु त्यस्तै पाउँछु, जे रोप्यो उही फल्छ। अभिव्यक्ति सर्वाधिक महत्त्वपूर्ण, किनभने हामीलाई दुनियाँले अभिव्यक्तिबाट चिन्दछ। कुनै मान्छे राम्रो या नराम्रो भन्छौँ नि, दुई प्रकारको राम्रो या नराम्रो हुन्छ। एउटा चाहिँ पहिलो पटक देख्दाखेरि, झट्ट देख्दाखेरि उसले शरीर देख्छ, अनि शरीरलाई हेरेको आधारमा भन्छ यो राम्रो रहेछ, यो नराम्रो रहेछ, यो मान्छे अलि राम्रो रहन्छ अथवा यो राम्रो रहेछ, कति उचाइ पनि मिलेको, शरीरको बनावट पनि मिलेको, कस्तो राम्रो मान्छे। तर केही दिनपछि सङ्गत गर्दै गएपछि त्यो उचाइको या बनावटको प्रशंसा हुँदैन, त्यो त भुलिन्छ, बिर्सिन्छ। अब उसको व्यवहार, ऊ कसरी व्यक्त हुन्छ त्यसको आधारमा यो व्यक्ति राम्रो या नराम्रो भनेर भनिन्छ। उसको मनमा के छ त्यसको आधारमा राम्रो नराम्रो भनिँदैन। उसले आफूलाई कसरी प्रकट गराउँछ त्यसको आधारमा त्यो व्यक्ति राम्रो या नराम्रो हुन्छ। कुनै व्यक्ति पहिलो पटक हेर्दाखेरि नराम्रो लागेको थियो, कुरूप लागेको थियो, तर उसको व्यवहार राम्रो भयो, उसले आफूलाई राम्रो रूपमा व्यक्त गर्यो भने त्यही व्यक्ति सुन्दर लाग्न थाल्छ। तर कुनै व्यक्ति अत्यन्तै प्यारो थियो, हेर्दाखेरि एकदमै राम्रो लागेको, कस्तो विश्व सुन्दरी, विश्व सुन्दर जस्तो देखिएको थियो, तर उसको व्यवहार नराम्रो भयो, उसले आफूलाई नराम्रो रूपमा व्यक्त गर्यो भने त्यही व्यक्ति कुरूप लाग्छ, नराम्रो लाग्छ, दानव जस्तो लाग्छ। दानव र देवता व्यवहारले छुट्याउने त हो नि, आफै कहाँ बन्या हुन्छ र? दानवको जस्तो काम गर्यो अथवा नराम्रो काम गर्यो दानव, राम्रो काम गर्यो देवता। एउटै मानिस देवता पनि बन्न सक्छ, दानव पनि बन्न सक्छ, मान्छे त मान्छे हो। कसरी आफूलाई व्यक्त गर्छ, के व्यक्त गर्छ, त्यसको आधारमा राम्रो या नराम्रो हुन्छ। मानिस राम्रो या नराम्रो स्वरूपमा हुँदैन, उसको अभिव्यक्तिमा हुन्छ। अभिव्यक्ति जस्तो भयो व्यक्ति त्यस्तै। राम्रो अभिव्यक्ति राम्रो मान्छे, नराम्रो अभिव्यक्ति नराम्रो मान्छे। अब केन्द्रमा जाउँ, यो राम्रो कसरी बन्न सकिन्छ त? हामी त व्यक्त हुँदा हुँदै भइहाल्छौँ नि त, होसै पुग्दैन, के गर्ने? म राम्रो गर्छु गर्छु भन्यो, झन्न रिस उठ्छ अथवा के हुन्छ, नराम्रै रूपमा प्रकट भइहाल्छौँ। अब गर्ने के? एउटै काम गर्ने, त्यो हो ध्यान। ध्यानको कुनै विकल्प छैन आफूलाई राम्रो बनाउनको लागि। आफ्ना अभिव्यक्तिलाई राम्रो बनाउने एउटै मात्रै सूत्र, त्यो हो ध्यान। ध्यान भनेको सजगता, होस। जो व्यक्ति होसमा रहन्छ, हर क्षण सजग छ, सजग व्यक्तिले कहिल्यै नराम्रो अभिव्यक्ति दिँदैन। किनभने नराम्रो अभिव्यक्ति दिन सुरु गर्यो, ऊ त सजग छ नि, ओहो मबाट नराम्रो अभिव्यक्ति जाँदैछ है, रोक्छ उसले।
सजग व्यक्तिले रोक्छ। जो व्यक्ति बेहोसमा छ ऊ पहिला भन्छ, भनिसकेपछि एकछिनपछि चाहिँ झस्किन्छ, जा यस्तो कुरा नभन्नुपर्ने, म पनि के हो के हो, मेरो मुख पनि के हो के हो फुत्किहाल्यो, बोल्नै नहुने कुरा बोलिहाले, अब डुब्यो। बेहोस व्यक्ति बोलिसकेपछि अभिव्यक्तिपछि होसमा आउँछ, त्यसपछिबाट गुनासो गर्न थाल्छ, आफैलाई गाली गर्न थाल्छ, अब भइ नै सक्यो, गाली गरेर के गर्नु। होसमा रहेको व्यक्ति, सजग व्यक्ति अभिव्यक्ति दिनुभन्दा पहिला नै सजग हुन्छ, मुखबाट निस्किनुभन्दा पहिल्यै उसले रोक्छ, यो निकाल्न हुँदैन है, टक्क रोक्छ। त्यसको लागि सजगता, यही सजगताको अभ्यासलाई ध्यान भनिन्छ। ध्यान भनेको पूर्ण होस, पूर्ण जागरुकता। म जे गर्छु थाहा पाएर गर्छु, गर्न हुन्छ कि हुँदैन जानी जानी गर्छु, म नजानिकन केही गर्दिनँ। मैले जे पनि गर्छु पूर्ण रूपमा होस हवासमा ठिक छ भनेर जाँचेर मात्रै म आफूलाई व्यक्त गर्छु, होइन भने अव्यक्त रहन्छु। नबोले हुन्छ नि, किन बोल्नु पर्यो, किन प्रकट हुनु पर्यो? प्रकट त मैले गराउने हो नि, म हुने हो नि, नहुने। तर हुन्छु यदि भने राम्रो रूपमा हुन्छु र त्यो रूप राम्रो या नराम्रो पहिल्यै निरीक्षण गरेर जाँचेर उचित ठहर्याएपछि मात्रै आफूलाई व्यक्त गर्छु। यो होस, यो सजगता ध्यानी व्यक्तिमा मात्रै हुन्छ। जीवनलाई सुन्दर बनाउनको लागि, जीवनलाई सभ्य बनाउनको लागि सुख, शान्ति अनि समृद्धि तिनटै कुरा प्राप्त गर्नको लागि ध्यान अनिवार्य शर्त हो। उपाय अरू भए भन्न हुन्थ्यो, अरू उपाय भने हाम्रा अग्रजहरूले, ऋषिहरूले खोज्थे होलान्, कसैले खोज्न सकेन। कुनै उपाय नै छैन। ध्यानको अलावा आफूलाई राम्रो बनाउने अरू कुनै विकल्पै छैन। बेहोस मानिस कसरी राम्रो बन्न सक्छ? बेहोसीमा त केही राम्रो होला, केही नराम्रो होला, आफै हुन्छ प्राकृतिक रूपमा। फोहोर पनि आउँछ, सफा पनि आउँछ, आइरहन्छ। तर सफा बनाउनु पर्छ। बनाउनको लागि होस चाहिन्छ, सजगता चाहिन्छ। यसको लागि ध्यानको अभ्यास अनिवार्य। ध्यान नगरिकन हाम्रो जीवन सुन्दर होस्, राम्रो होस्, मलाई सारा दुनियाँले राम्रो भनोस् भनेर आशा गर्नु बुद्धिमानी हुँदैन। ध्यान गरेपछि आफूलाई जस्तो चाह्यो त्यस्तो बनाउन सकिन्छ, जसरी चाह्यो त्यसरी व्यक्त गर्न सकिन्छ। कलात्मक बन्छ जीवन, अनि जीवनमा लाग्छ शैली, लयबद्ध हुन्छ जीवन, सुन्दर हुन्छ। अब व्यक्ति सबैले मन पराउँछन्। राम्रो रूपमा व्यक्त हुने मान्छेलाई कसले मन पराउँदैन? नराम्रो रूपमा व्यक्त भएपछि त भनिहाल्छन् नि, नराम्रो जे देख्छन् त्यही भन्छन् दुनियाँले, जे देख्छन् त्यही भन्छन्। थाहा पाएपछि देखिने कुरा त राम्रो बनाइदेऊ न त, राम्रो बनाइसकेपछि त राम्रो देखिहाल्छ नि। कसैलाई दोष दिन हुन्न, सारा कुराहरू आफ्नो हातमा छ। म कस्तो बन्ने मेरो हातमा छ। अरूलाई दोष दिएर के गर्नु? हामी जहिले पनि दोष दिन्छौँ, फलानाले मलाई नराम्रो भन्यो, यसले हेप्यो। अब अरूले हेप्यो भनेर हामी रोएर बस्छौँ। किन हेप्यो? सजग व्यक्तिले कारण खोज्छ, अरूलाई दोष दिँदैन। कुनै व्यक्तिले मलाई हेप्यो, मलाई तल खसायो, मलाई अपमानित गर्यो भनेर अपमानको बदला लिन जाँदैन ध्यानी व्यक्ति। ध्यान नभएको बेहोसी व्यक्ति अपमानको बदला लिन जान्छ। तैँले यसो भनिस्, पख, तँलाई पनि म ठिक पारेर छोड्छु, मौका त आओस् न। मौका पर्खिन्छ बदला लिनको लागि अज्ञानी व्यक्ति, अध्यानी व्यक्ति। ध्यानी व्यक्ति के गर्छ? यसले मलाई किन अपमान गर्यो, कारण खोज्छ। अपमानित हुनुपर्ने, हेपिनुपर्ने कारण ममा के छ? उसले त्यो हेपिनु पर्ने कमजोरी खोज्छ। किनभने नि कसैले पनि त्यो व्यक्तिलाई हेप्न सक्छ जुन व्यक्ति कमजोर छ। सबललाई हेप्न सक्छ? शक्तिशालीलाई हेप्न सक्छ? सक्दैन। शक्तिहीन भयो भने, कमजोरी आफूमा छ भने हेप्छ। ध्यानी व्यक्तिले के गर्छ? म जुन विषयमा कमजोर रहेछु त्यो विषयमा सबल बनाउन थाल्छ। ल हेप त, सबल भएपछि कसरी हेप्छस्? म आफू सबल बन्छु, म नहेप्पिने बन्छु, म शक्तिशाली बन्छु भन्छ ध्यानी व्यक्ति। गैर ध्यानी व्यक्ति मलाई हेप्ने पख, तँलाई पनि म अरू कमजोर बनाउँछु, अर्कोलाई चाहिँ कमजोर बनाउनतिर लाग्छ, बदला लिनतिर लाग्छ। त्यस कारणले आफूलाई हेर्नु, आफ्ना कमजोरीहरूलाई सुधार्नु, आफूले व्यक्त गर्ने विषयहरूलाई बुझेर जानेर मात्रै व्यक्त गर्नु, यो अभिव्यक्ति कला नै जीवनलाई स्वर्ग बनाउने कला हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।